आज प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गराउने दिन। 5 बजेभित्र मनोनयन दर्ता गराइसक्न आयोगको निर्देशन। यस वर्षको मतदानको दिन सार्वजनिक सवारी साधन चल्ने। निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सबै पक्षको सहयोग अपरिहार्य रहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। जिल्ला जान नपाएकाहरूले मनोनयन दर्ता निर्वाचन आयोगको केन्द्रीय कार्यालयमै गर्न पाउने। सभामुखको सरकारी निवासबाट विदाई, आसन्न निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा। जाडोयाम सुरु भएसँगै अस्पतालमा डेङ्गुका बिरामीहरू कम हुँदै। मध्य प्रदेशद्वारा आज सार्वजनिक बिदाको घोषणा। भीम रावल स्वतन्त्र उम्मेद्वार नबन्ने, एमालेमै रहेर ओली विरुद्ध लड्ने। रावललाई टिकट नदिएको भन्दै एमाले अछाममा विद्रोह, 38 जनाले दिए सामूहिक राजीनामा। घनश्याम भूषालद्वारा एमाले परित्यागको घोषणा, रूपन्देही 1बाट स्वतन्त्र उठ्ने तयारी। भूषालको टिप्पणी, 10 बुँदेको स्पिरिट छोड्नेले टिकट पाए हाम्रो कत्ले आम भयो। टिकट वितरण भएपछि देशका विभिन्न ठाउँमा विद्रोह। डोटीमा कङ्ग्रेस असन्तुष्ट, स्वतन्त्र उम्मेदवारी दिने तयारी। गायक सञ्जय श्रेष्ठले छाडे राप्रपा। धरान एमालेमा पनि विद्रोह। सन्दीप लामिछानेलाई आज अदालतमा पेश गरिने। लागु औषध र चोरीका आरोपीसँग सन्दीपको दैनिकी। क्रिमियालाई रुससँग जोड्ने एकमात्र पुलमा आग लागि। र स्वास्थ्य सम्बन्धी जानकारीमा मानिसको सबैभन्दा ठुलो दुश्मन अल्छीपन कसरी हटाउने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 23 गते आइतबार, इस्वी सम्वत 2022 अक्टोबर 9 तारिक। आज कोजागत व्रत बस्ने दिन, पूर्णिमा व्रत, आज विजयादशमीको अन्तिम दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ आज हुने मनोनयन दर्ता सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको दिन मङ्सिर 4मा सार्वजनिक सवारी साधन यातायातमा अवरोध नगर्ने भएको छ। आयोगले गृह मन्त्रालय, यातायात व्यवस्था विभागसँग समन्वयन गरेर व्यवस्थित रूपमा सार्वजनिक सवारी साधन सञ्चालन गर्ने अनुमति दिने भएको छ। शनिबार पत्रकार सम्मेलन गर्दै प्रमुख आयुक्त दिनेश कुमार थपलियाले भन्नुभयो, निर्वाचन हो कि नेपाल बन्द हो भन्ने परिस्थिति अब हुँदैन। भद्रगोल रूपमा होइन, व्यवस्थित रूपमा त्यस दिन सार्वजनिक सवारी साधन सञ्चालन हुनेछ। आयोगले मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आज 5 बजेभित्र दर्ता गराइसक्न राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। 10 बजेदेखि 5 बजेसम्म समय तोकिएको छ। समयभन्दा उता आयोगले मनोनयन लिने छैन। राजनीतिक दलहरूलाई पर्ने अप्ठ्यारोहरूमा सहजीकरणका निम्ति आयोग तयार छ, तर मनोनयनको समय र दिन भने सर्दैन, प्रमुख आयुक्त थपलियाले भन्नुभयो। निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाइएको उहाँले जानकारी दिनुभएको छ। निर्वाचन बिथोल्ने प्रयासलाई निस्तेज पार्नका निम्ति सुरक्षा संवेदनशीलताका आधारमा मतदान केन्द्रको वर्गीकरण गरिएको उहाँको भनाइ छ। मतदातालाई धम्काउने र प्रभावित पार्ने जो कोहीलाई पनि आयोगले कानुन बमोजिम कारवाही गर्ने उहाँले बताउनुभयो। निर्वाचन आचार संहिताको पालना गरेर मनोनयन दर्ता गराउन आयोगले दलहरूलाई भनेको छ। त्यस्तै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सबै पक्षको सहयोग अपरिहार्य रहेको बताउनुभयो। त्यस्तै उहाँले जित्ने उम्मेद्वारलाई पराजित उम्मेद्वारले खुसीका साथ माला लगाइदिने वातावरण बनाउन आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ, निर्वाचनलाई साँच्चै नै मर्यादित बनाउने हो भने मतगणना र नतिजा प्राप्त भएपछि जित्ने उम्मेद्वारलाई खुसीका साथ पराजित उम्मेद्वारले माला लगाइदिने वातावरण बनाऊ। यसले लोकतन्त्र र आवधिक निर्वाचन सबैको उद्देश्य पूरा हुन्छ। यसका साथै उहाँले मतदाताको अधिकारलाई सुरक्षित राख्न र मतदानलाई कुनै पनि तरिकाबाट प्रभावित गर्नेहरूलाई कुनै पनि किसिमको दण्ड तथा कारबाहीका लागि आयोग तत्परताका साथ लागू गर्ने पनि बताउनु भएको छ। त्यस्तै टिकट लिनका लागि काठमाडौँ आएका र प्राकृतिक प्रकोपका कारण जिल्ला फर्किन कठिनाई बेहोरेका उम्मेद्वारहरूले निर्वाचन आयोगकै केन्द्रीय कार्यालयमा मनोनयन दर्ता गराउन पाउने भएका छन्। मङ्सिर 4मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आयोगले आज अपराह्न 5 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकेको छ। यस समयभित्र कार्य सम्पन्न गर्नका निम्ति आयोगले दलहरूलाई सहजीकरण गर्न लागेको हो। कान्तिपथ स्थित केन्द्रीय कार्यालयमा बुझाइएको मनोनयन पत्र आयोगले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा स्थानान्तरण गरिदिने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले हिजोदेखि सरकारी सेवा सुविधा छाड्नु भएको छ। साथै उहाँले मङ्सिर 4मा हुने निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको छ।
पत्रकार सम्मेलन गरेर सभामुख सापकोटाले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी नदिने घोषणा गर्नुभएको हो। पत्रकार सम्मेलनमा सापकोटाले भन्नुभएको छ, पार्टी सिन्धुपाल्चोक र खास गरी क्षेत्र नम्बर 1 का मतदाता तथा शुभचिन्तकहरूले पुनः जनप्रतिनिधिको भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छा राख्नु भएकोमा धन्यवाद दिँदै आगामी 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेको निवेदन गर्न चाहन्छु। विक्रमसम्म 2064 र 2070मा संविधान सभामा सिन्धुपाल्चोक 2बाट प्रत्यक्ष निर्वाचित हुनुभएका सापकोटा 2074मा सिन्धुपाल्चोक 1बाट सांसद चुनिनु भएको थियो। यसपटक भने माओवादी केन्द्रले सापकोटासँगै माधव सापकोटाको नाम सिफारिस गरेको थियो। त्यस्तै सत्ता गठबन्धनको नेपाली कंग्रेसका मोहनबहादुर बस्नेत पनि क्षेत्र नम्बर 1कै टिकटका आकांक्षी हुनुहुन्थ्यो। सापकोटा र बस्नेतकै कारण सिन्धुपाल्चोकको टिकट बाँडफाँड सत्ता गठबन्धनका नेताहरूका लागि कठिन बनेको थियो। अहिले माओवादी केन्द्रको भागमा सिन्धुपाल्चोक 1 र कंग्रेसको भागमा सिन्धुपाल्चोक 2 परेको छ। विगत केही दिनदेखि परेको अविरल वर्षाका कारण मानिसहरूको दैनिकी कष्टकर बन्दै गइरहेको छ। नेपालमा यस वर्षको अक्टोबर 2 तारिकसम्म मनसुन रहने पूर्वानुमान गरिएको थियो, तर पूर्वनिर्धारित मितिभन्दा करिब 2 साता मनसुन लम्बिएको छ। अबको एक सातापछि नेपालबाट मनसुन बाहिरिने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। जुन 5 तारिकदेखि नेपालको पूर्वी भेग भएर मनसुन सुरु भएको थियो। हाल नेपालमा मध्यपश्चिम बङ्गालको खाडी र आसपासमा न्यून चापिय क्षेत्रको असर रहेकाले मनसुन केही दिन लम्बिएको मौसमविद पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, मौसम आगामी शनिबार र आइतबारदेखि बाहिरिने देखिन्छ। यो वर्ष मनसुन बाहिरिने क्रममा बङ्गालको खाडीबाट आएको न्यून चापिय क्षेत्रको असरले लम्बिएको हो। पश्चिमको पोखरा, कास्की लगायतका देशका पूर्वी भेगको मौसम सामान्यतया आज सफा रहने जानकारी दिनुभएको छ। मनसुन रहँदासम्म पानी पर्ने सम्भावना रहे पनि लगातारको झरी भने अब पर्दैन। मनसुन न्यून चापिय क्षेत्रको असरले नेपालमा विगत 6 दिनदेखि बदली र वर्षा भइरहेको छ। वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढी र पहिरो आएको छ। जाडोयाम सुरु भएसँगै अस्पतालहरूमा डेङ्गुका बिरामीहरू कम हुँदै गएका छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दशैं सुरु हुनुअघिको तुलनामा दशैं अवधिमा डेङ्गुका बिरामीहरू कम हुँदै गएका छन्। डेङ्गुको संक्रमण खास गरी एडिज प्रजातिको लामखुट्टेको टोकाइबाट हुने गर्दछ। दशैं अघिसम्म देशभर नै डेङ्गु महामारीले आक्रान्त बनाए पनि जाडोयाम सुरु भएसँगै डेङ्गुको संक्रमण कम हुँदै गएको र बिरामीहरू पनि कम अस्पताल आउने गरेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सूचना अधिकारी नवराज गौतमले बताउनुभयो। उहाँका अनुसार अहिले अस्पतालमा साधारण बेडमा 11 जना उपचाररत हुनुहुन्छ भने 1 जना आइसियुमा उपचाररत हुनुहुन्छ। त्यस्तै इमर्जेन्सीमा करिब 70 जना दैनिक जसो उपचारका लागि आइरहेको उहाँले बताउनुभयो। सूचना अधिकारी गौतमले अस्पतालमा अन्य सरुवा रोगका बिरामीहरू भने यस वर्ष विगतको तुलनामा कम रहेको बताउनुभयो। उहाँले दशैंको बेलामा अस्पतालले डेङ्गु बढ्ने भन्ने अनुमान गरेर आवश्यक तयारी गरे पनि बिरामीहरू कम भएको बताउनुभयो। मध्य प्रदेश सरकारले आज 23 गते सार्वजनिक बिदा दिएको छ। इस्लाम धर्मका प्रवर्तक पैगम्बर हजरत मोहम्मदको जन्मदिनको अवसरमा प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय भएको गृह तथा सञ्चार मन्त्रालयका सूचना अधिकारी नाजुराम भगतले जानकारी दिनुभयो। उहाँका अनुसार मध्य प्रदेश सरकारले गत चैत 18 गते राजपत्रमा प्रकाशित गरेको सूचनामै पैगम्बर मोहम्मदको जन्मदिनमा सार्वजनिक बिदा दिने उल्लेख गरेको थियो। जुम्लाको तिला गाउँपालिका 3 कुडारीका 11 घर परिवारलाई स्थानान्तरण गरिएको छ। बाढीले कुडारी खोला बढेर घर डुबाउन खोजेपछि मानिसहरूलाई खोला नजिकका घरमा सुरक्षित स्थानान्तरण गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दका अनुसार बाढीले बगाउने डर भएपछि सुरक्षित स्थानमा सारिएको हो। सो क्षेत्रमा डुबान भएर घर बग्ने डरले मानिसहरू असुरक्षित महसुस गरिरहेका छन्। हिजो नै जुम्लाकै कन्कासुन्दरी 5मा घर भत्किँदा एकै परिवारका 5 जना र छिमेकी 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ। त्यसैगरी जिल्लाभर घर भत्किएका विभिन्न खबरहरू आइरहेका छन्। टेलिफोन नहुँदा जिल्लाभरको क्षति विवरण पुरा आउन नसकेको प्रहरीले जनाएको छ। अब राजनीतिक प्रसङ्ग। आसन्न प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच आंशिक तालमेल मात्रै हुने भएको छ। हालसम्मको जानकारी अनुसार दुई पार्टीहरूबीच 3 निर्वाचन क्षेत्रमा मात्रै तालमेल हुने देखिएको छ। एमाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनका लागि झापा क्षेत्र नम्बर 3, नेता दीपक बोहराका लागि रूपन्देही क्षेत्र नम्बर 3 र अर्का नेता धवल शमशेर राणाका निम्ति बाँके क्षेत्र नम्बर 2 छाड्ने भएको छ। एमालेका निर्वाचन विभाग प्रमुख विष्णु रिमालका अनुसार राप्रपाका प्रभाव क्षेत्रमा एमाले उम्मेद्वार नउठाउने भएको छ। एमाले राप्रपाका प्रभाव क्षेत्रमा उम्मेद्वार नउठाउने भन्ने छ। उसको प्रभाव क्षेत्र छाडेर बाँकीमा मित्रवत प्रतिस्पर्धा हुनेछ, रिमालले भन्नुभयो। त्यस्तै राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पनि राप्रपाको प्रभाव क्षेत्रमा एमाले सघाउने र अन्यमा एमालेलाई राप्रपाले सघाउने सहमति भएको छ। उहाँले भन्नुभयो, हामीले जित्ने स्थानमा एमाले हामीलाई र एमाले जित्ने ठाउँमा हामीले एमालेलाई सघाउने भन्ने छ। बाँकी क्षेत्रमा राप्रपाले पनि उम्मेदवारी दिन्छ र दुई पार्टीबीच मित्रवत प्रतिस्पर्धा हुन्छ, श्रेष्ठले भन्नुभयो। राप्रपाले काठमाडौँमा आफ्ना उम्मेद्वार टुङ्गाएको छ। काठमाडौँमा राप्रपा र एमाले अलग अलग लड्ने भएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 मा राप्रपाले हालै विवेकशील साझा पार्टी छाडेर आएका रविन्द्र मिश्रलाई उम्मेद्वार बनाएको छ। यहाँ एमाले भने किरण पौडेललाई टिकट दिएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा एमालेबाट काठमाडौँ 8 मा उम्मेद्वार सिफारिस अष्टलक्ष्मी शाक्यले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई विकल्प खोज्न भन्नुभएको छ। शनिबार ओलीसँग भेट गर्दै शाक्यले आफू संसदीय निर्वाचनबाट अलग्गिने घोषणा गरिसकेकाले विकल्प खोज्न भन्नुभएको हो। मेरो निर्णयलाई तपाईँले अन्यथा नलिनुहोस्। मैले सार्वजनिक रूपमै संसदीय निर्वाचनबाट अलग्गिने भनेको छु। म अब उठ्दिन, विकल्प खोज्नुहोस् भनेर आए, शाक्यले भन्नुभयो। शाक्यले उठ्ने रहर नभएकाले जबरजस्ती राखेर मन भएका र जित्ने सम्भावना रहेकालाई 10 बुँदेको नाममा फरक व्यवहार नगर्न पनि अध्यक्ष ओलीलाई अनुरोध गर्नुभएको छ। उठ्दिन भन्नेलाई तपाईँ उठ्न प्रेरित गर्ने र जित्ने सम्भावना भएकालाई 10 बुँदेको नाममा फरक व्यवहार गर्ने कुरा ठिक भएन। यसले गलत सन्देश जान्छ। मैले धेरै अवसर पाएँ, अब उठ्दै उठ्दिन। भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, भीम आचार्यहरूलाई समेट्न भने शाक्यले भन्नुभयो। आफूले नउठ्ने अडान कायमै राखेपछि ओलीले धेरै प्रतिक्रिया नजनाएको उहाँले बताउनुभयो। नउठ्ने भए ठिकै छ, ओलीको छोटो प्रतिक्रिया उद्धृत गर्दै शाक्यले भन्नुभयो। शाक्यसँगको कुराकानीपछि ओली झापा हिँड्नु भएको थियो। उम्मेद्वार मनोनयनका निम्ति ओली झापा पुग्नु भएको हो। नेकपा एमालेका नेता डाक्टर भीम रावलले पार्टीले टिकट नदिएपछि यसपटकको निर्वाचनमा उम्मेद्वार नबन्नु नै भएको छ। एमालेका तल्ला कमिटीहरूले रावललाई अछाम 2बाट प्रतिनिधि सभाको उम्मेद्वारका लागि सर्वसम्मत सिफारिस गरेको थियो। तर पार्टी अध्यक्ष केपी शर्मा ओलीले रावललाई उम्मेद्वार बनाउन अस्वीकार गर्नुभएको थियो। एमाले टिकटबारे निर्णय गर्ने अधिकार ओलीलाई दिएको थियो। रावल निकट स्रोतका अनुसार पार्टीले उम्मेद्वार नबनाएपछि उहाँले बागी उम्मेदवारी नदिने मनसाय बनाउनु भएको छ। रावलले एमालेमै सक्रिय हुने र ओली विरुद्ध उभिने तयारी गरिरहनु भएको छ। पार्टी छोड्ने कुरा हुँदैन। अहिलेसम्म स्वतन्त्रबाट उम्मेद्वार बन्ने तयारी पनि गर्नुभएको छैन। उहाँले चुनाव लड्नुहुन्न, स्रोतले भन्यो। राहुल 2051को मध्यवधिक निर्वाचनमा अछाम क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएको थियो। 2064 सालको संविधान सभाको निर्वाचनमा समानुपातिकबाट सांसद बन्नुभएका राहुल 2070 र 74को निर्वाचनमा अछाम 1बाट निर्वाचित हुनुभएको थियो। यसपटक राहुलको ठाउँमा एमाले माओवादीबाट एमालेमा प्रवेश गरेका झप्पट बोहरालाई उम्मेद्वार बनाएको छ। यता एमाले नेता भीम रावललाई टिकट नदिएपछि एमाले अछाममा विद्रोह भएको छ। जिल्लाबाट एकल सिफारिस भए पनि पार्टीले प्रतिनिधि सभामा टिकट नदिएपछि एमाले अछाम जिल्ला कमिटी सचिवालयका 4 सहित 38 जनाले सामूहिक राजीनामा दिएका छन्। एमाले राहुलको ठाउँमा झप्पट बोहरालाई उम्मेद्वार बनाएको छ। सामूहिक राजीनामा दिने नेताहरूले बोहराको प्रमुख आतिथ्यतामा भाद्र 19 गते राहुलको नाम एकल सिफारिस भएको जिकिर गरेको छ। उहाँको नाम एकल सिफारिस भए पनि केन्द्रबाट टिकट वितरण नगर्दा तल्लो कमिटीले गरेको सर्वसम्मत निर्णयको व्यवस्था गरिएको नेताहरूको भनाइ छ। अबको क्रममा हिजो मात्र एमाले परित्याग गर्नुभएका घनश्याम भूषाल सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भूषालले पार्टी परित्यागको घोषणासँगै उहाँ निकट रूपन्देहीका नेता कार्यकर्ताले उक्त कदम उचित भएको टिप्पणी गरेका छन्। पार्टीमा नेता भूषालको नीति लागू भएको तर नेतृत्व अराजक भएको कारण पार्टी परित्याग गर्नु परेको उनीहरूले बताएका छन्। शनिबार अनलाइन पत्रिकासँग कुराकानी गर्दै एमालेका लुम्बिनी प्रदेश कमिटी सदस्य शैलेन्द्र उपाध्यायले भन्नुभयो, पार्टी अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश र तानाशाही प्रवृत्तिले गर्दा घनश्याम भूषालले पार्टी परित्याग गर्नु परेको छ। पार्टीमा नीति भूषालको लागू भए पनि ओलीको नेतृत्व अराजक प्रकारको भएकाले समस्या उत्पन्न भएको उपाध्यायले टिप्पणी गर्नुभयो। घनश्याम भूषालको पक्षमा रूपन्देहीका धेरै नेता कार्यकर्ताहरू लामबद्ध रहेको उपाध्यायले उल्लेख गर्नुभयो। भूषालले पार्टी परित्याग गर्नु उपयुक्त कदम भएको उनीहरूको तर्क छ। आफ्नो समर्थन पनि भूषालप्रति रहेको उहाँले बताउनुभयो। सिद्धार्थ नगरपालिका भैरवाका मेयर पदका प्रत्याशी एमाले नेता डाक्टर रामप्रसाद बस्यालले भूषालको राजनीतिक योगदानलाई अवमूल्यन गरिएकाले पार्टी परित्याग गर्ने अवस्था सिर्जना भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, घनश्याम भूषालको योगदानको कुनै मूल्याङ्कन गरिएन, उल्टै बहिष्कार गरियो। भूषालको राजीनामाले तरङ्ग ल्याइदिएको उहाँले बताउनुभयो। भूषाललाई रूपन्देहीमा उम्मेद्वार बन्न नदिएपछि एमाले कसलाई भोट हाल्ने उहाँले प्रश्न गर्नुभयो। निष्ठाको राजनीति गर्ने भूषालको पछि धेरै नेता कार्यकर्ता रहेको उहाँको दाबी थियो।
त्यस्तै नेकपा एमाले परित्यागको घोषणा गर्नुभएका नेता घनश्याम भूषालले अध्यक्ष केपी शर्मा ओलीले पार्टी अपहरण गरेको आरोप लगाउनु भएको छ। नेता भूषालले ओलीसँग आफ्नो विभिन्न कुरामा फरक मत भए पनि ईर्ष्याको रूपमा लिएको टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, कमरेड ओलीसँग मेरो विचार, सिद्धान्त, सङ्गठनात्मक सिद्धान्त, भूराजनीतिक विषय लगायतमा फरक मत थियो। त्यसलाई उहाँले व्यक्तिगत ईर्ष्याको रूपमा लिनुभयो। मैले अन्तिमसम्म भने, तर मेरो कुरा सुनिएको भए मैले यस्तो निर्णय लिनु पर्दैन थियो। क्रान्तिको सिद्धान्तलाई व्याख्या गर्दा समेत आफूले शान्तिपूर्ण रूपमा गर्नुपर्छ भन्ने पक्षमा रहेको बताउनुभयो। आफूले व्यक्तिगत कुनै स्वार्थ नभएर पार्टीलाई विधिमा चलाउन खोज्दा एमालेमा कुनै सम्भावना नदेखेको उहाँको बुझाइ छ। उहाँले भन्नुभयो, विचारको कुरा गर्दा सधैँ अपमानित हुनु पर्यो। आफूले विचार, बहस, छलफल गर्ने कुनै ठाउँ पाइन। मूल्य हराउँदै गएको राजनीतिमा मेरो आलोचना गर्नु स्वाभाविक हो। आफूले व्यक्तिगत रूपमा कुनै राजनीतिक निर्णय नगरेको बताउनुभयो। अहिलेको निर्णय 10 बुँदेहरूले घुँडा टेक्नुपर्छ भन्ने जस्तै अराजनीतिक प्रचार गरेर जे पनि गर्न खोजिएको छ, त्यसैले यो कुरा गलत हो। पार्टीलाई विधि र विधान अनुसार चलाउनुपर्छ भनेको हो। यसअघि पनि आफूलाई बाहिर राखेर ओलीले ढोका बन्द गरेको आरोप लगाउनु भयो। 10 बुँदे समूहकै अरूले टिकट पाएको प्रश्नमा उहाँले भन्नुभयो, 10 बुँदेको स्पिरिट बोले उनीहरूलाई टिकट दिएन। भूषालले टिकट पाउनेहरूले 10 बुँदेको स्पिरिट छाडेको भन्दै अरूमाथि कत्लेआम गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, 10 बुँदेको स्पिरिटमा कुरा गरिरहेकालाई टिकट दिएन। 10 बुँदे भनेको 10 भाइ मात्र होइन, अरू पनि पार्टी सांसदहरू थिए, पढे लेखेका राम्रै थिए, उत्तिकै लागेका साथीहरू थिए, तिनीहरू पनि जुन 10 बुँदेको स्पिरिट छाड्नेहरूले टिकट पाए, हाम्रो कत्लेआम भयो। उहाँले माओवादीबाट चुनाव लड्ने भन्ने कुरामा सत्यता नभएकाले आगामी यात्राबारे टुङ्गो नलागेको स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खाबाट उम्मेद्वार हुने भएपछि चितवन क्षेत्र नम्बर 3 मा चिकित्सक डाक्टर भोजराज अधिकारीलाई उठाउने भएको छ। माओवादी केन्द्र चितवनका संयोजक रामचन्द्र अधिकारीले डाक्टर अधिकारीलाई उठाउने पार्टी केन्द्रले निर्णय गरेको जानकारी दिनुभएको छ। डाक्टर अधिकारी भरतपुर अस्पताल विकास समिति अध्यक्ष समेत हुनुहुन्छ। पार्टी अध्यक्ष दाहालले फोन गरेर उठाउने निर्णय भएको जानकारी दिएको डाक्टर अधिकारीले बताउनुभयो। चितवनका 3 निर्वाचन क्षेत्रमध्ये सत्तारूढ गठबन्धनबाट सङ्घीय संसदमा 1 र 2 मा नेपाली कङ्ग्रेस र 3 मा माओवादीका उम्मेद्वार उठ्ने सहमति छ। चितवन 3बाट अघिल्लो पटक एमालेसँग गठबन्धन गरेर दाहाल विजयी हुनुभएको थियो। यसपटक पनि दाहाल नै उम्मेद्वार हुने तयारी गर्नुभएको थियो, तर शुक्रबार मात्रै दाहाल गोर्खा 2बाट उठ्ने निर्णय पार्टीले गरेको थियो। जनता समाजवादी पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको उम्मेद्वार टुङ्गो लगाएको छ। नेकपा एमालेसँग तालमेलको निर्णय गरेको उसले शनिबार दिउँसो उम्मेद्वार टुङ्गो लगाएको हो। जसपाले एमालेसँगको तालमेलमा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 17 सिट पाएको छ। जसपाका एक नेताका अनुसार केही निर्वाचन क्षेत्रको उम्मेद्वार थप गर्न बाँकी नै छ। चुनावी तालमेलप्रति असन्तुष्ट नेपाली कङ्ग्रेस डोटीको एक समूहले स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेको छ। कङ्ग्रेस डोटीले तालमेल नगर्न दबाब दिएको थियो, तर सत्ता गठबन्धनको भागबण्डमा डोटीको प्रतिनिधि सभाको सिट समाजवादीले पाएको छ। प्रदेश नम्बर क कङ्ग्रेस र ख माओवादी केन्द्रले पाएको छ। कङ्ग्रेसले आफ्नो भागमा परेको प्रदेशसभा कमा जिल्ला सभापति नरेन्द्र बहादुर सिंहलाई उम्मेद्वार बनाएको छ। सिट बाँडफाँडप्रति असन्तुष्ट कङ्ग्रेस कार्यकर्ताले भने प्रतिनिधि सभा सदस्यमा महाधिवेशन प्रतिनिधि पदमराज जोशीलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। प्रदेश सभातर्फ खमा भूमिराज बडुले स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका छन्। बडु नेपाली कङ्ग्रेसको जिल्ला अधिवेशनमा जिल्ला सभापतिको प्रतिस्पर्धामा थिए। उनी दोस्रो चरणमा थोरै मतान्तरले पराजित भएका थिए। नेकपा माओवादी केन्द्रले एक साता अगाडि पार्टी प्रवेश गर्नुभएका इटहरी उपमहानगरपालिकाका पूर्व मेयर द्वारिकालाल चौधरीलाई प्रदेशसभा सदस्यको टिकट दिएको छ। सत्तारूढ गठबन्धनको भागबण्डमा सुनसरी क्षेत्र नम्बर 2 को क माओवादीले पाएको छ र त्यो क्षेत्रमा चौधरीलाई टिकट दिएको छ। नेकपा एमाले सुनसरीका पूर्व अध्यक्ष समेत रहनुभएका चौधरी आइतबार मात्र माओवादीमा प्रवेश गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रले मोरङमा उम्मेद्वारको टुङ्गो लगाएको छ। प्रतिनिधि सभातर्फ 2 र प्रदेशसभातर्फ 3वटा क्षेत्र पाएको माओवादी केन्द्रले 5वटा उम्मेद्वार टुङ्गो लगाएको छ। माओवादी केन्द्रबाट प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 4मा अमनलाल मोदी र क्षेत्र नम्बर 5बाट शिवकुमार मण्डलको नाम सिफारिस भएको थियो। उनीहरू दुवैले सिफारिस भएको स्थानबाट टिकट पाएका छन्। त्यस्तै प्रदेशसभातर्फ मोरङको क्षेत्र नम्बर 1 को कबाट कुलप्रसाद साम्बा कुशल लिम्बूले टिकट पाउनु भएको छ। उहाँ सोही क्षेत्रबाट निर्वाचित सांसद हुनुहुन्छ। क्षेत्र नम्बर 2 को कबाट माओवादी केन्द्र प्रदेश 1 कमिटी सचिव गणेश उप्रेतीले टिकट पाउनु भएको छ। 2074 सालको निर्वाचनमा उहाँ सो क्षेत्रबाट पराजित हुनुभएको थियो। मोरङ क्षेत्र नम्बर 6 को कमा जीवन आचार्यले टिकट पाउनु भएको छ। आचार्य माओवादी अध्यक्ष प्रचण्डका कान्छा ज्वाइँ हुनुहुन्छ। नेकपा एमालेको सुर्खेत जिल्ला कमिटीले जिल्लाको क्षेत्र नम्बर 2 खबाट टिकट पाएका डण्डी प्रसाद शर्मालाई जिताउन नसकिने बताएको छ।
पार्टी केन्द्रले सुर्खेत क्षेत्र नम्बर 1 खमा शर्मालाई उम्मेद्वार बनाएपछि जिल्ला कमिटीले असन्तुष्टि जनाएको छ। पार्टीको प्रदेश समन्वयन कमिटी, जिल्ला कमिटी र प्रदेश कमिटीले सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिस गरेका खड्कबहादुर खत्रीलाई टिकट नदिएर सो क्षेत्रमा मतदाता समेत नरहेका शर्मालाई उम्मेद्वार बनाएको भन्दै जिल्ला कमिटीले हारको जिम्मा केन्द्रीय कमिटीले नै लिनुपर्ने चेतावनी दिएको छ। गायक सञ्जय श्रेष्ठले राप्रपा छाडेको घोषणा गर्नुभएको छ। मङ्सिर 4 गते हुने संसदीय चुनावको टिकट वितरणमा असन्तुष्टि जनाउँदै उहाँले पार्टी छोडेको जनाउनु भएको छ। फेसबुक स्ट्याटसमा उहाँ लेख्नुहुन्छ, भोलि म आफू पनि स्वतन्त्र रूपमा मनोनयन पत्र दाखिल गर्दैछु। राप्रपालाई यदि म जस्तो व्यक्तिको आवश्यकता छैन भने मेरो केही भन्नु छैन। म आफै राप्रपा छाडेको घोषणा गर्दैछु र म जस्ता हजारौँले आउने दिनमा एक क्रम दोहोऱ्याउनेछन्। भोलिको दिनमा के हुन्छ भन्न सकिन्न। स्वतन्त्रबाट चुनाव लड्ने घोषणा गर्नुभएका उहाँले अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरूलाई पहिले नै टिकट दिने प्रतिबद्धता जनाएको तर वचन पूरा नगरेको पनि जनाउनु भएको छ। नेकपा माओवादी केन्द्रले काठमाडौँ क्षेत्र नम्बर 7 मा मनुषी यामी भट्टराईलाई टिकट दिएको छ। उहाँ नेपाल समाजवादी पार्टीकी केन्द्रीय सदस्य हुनुहुन्छ। नेपाल समाजवादी पार्टीका नेताहरूले माओवादी केन्द्रको चुनाव चिन्हबाट आसन्न निर्वाचनमा प्रतिस्पर्धा गर्ने सहमति भइसकेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी छोरी मनुषीले आफूले टिकट पाएको बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपालाई सुनसरी 1 दिएपछि नेकपा एमालेका असन्तुष्ट नेताहरूले विद्रोहको तयारी गरेका छन्। असन्तुष्ट नेताहरूले शनिबार भेला गरेर पार्टी नेतृत्वसँग निर्णय सच्याउन आग्रह गरेका छन्। पार्टी नेतृत्वलाई राति 12 बजीसम्म निर्णय सच्याउन समय दिएका छौँ। निर्णय नसचिए विद्रोह हुन्छ, धरानका पूर्व मेयर मनोज म्याङबोले भन्नुभयो। सुनसरी 1बाट निवर्तमान सांसद जयकुमार राईको नाम एकल रूपमा सिफारिस भएको थियो, तर जसपासँग तालमेल गर्दा यो क्षेत्र जसपाको भागमा परेको छ। हामीले सर्वसम्मत रूपमा जयकुमार राईको नाम पठाएको हो, तर नेतृत्वले बेइमानी गरेको छ, उहाँले भन्नुभएको छ। पार्टीले निर्णय नसचाए बागी उम्मेदवारी दिन समेत भेलाले निर्णय गरेको छ। पूर्व मेयर म्याङबोले नै बागी उम्मेदवारी दिन बताउनु भएको छ। मलाई सबैले समर्थन गर्छु भनिसक्नु भएको छ। उहाँले हिजो भन्नुभयो, राति अबेर 12 बजेसम्म कुर्छु, यदि नसचिए भोलि मेरो उम्मेदवारी दर्ता हुन्छ। दुई दिनदेखि प्रहरी हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेले हिरासतमा के गर्दै होलान्, उनलाई हिरासतमा कसरी राखिएको होला, धेरैलाई जिज्ञासा छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरतबहादुर बोहराका अनुसार चर्चित व्यक्ति हुँदैमा उनलाई फरक व्यवहार गरिएको छैन। कानुनको नजरमा सबै समान हो, अन्य थुनुवा सरह व्यवहार गरिएको छ, बोहराले भन्नुभयो। परिसरका अर्का एक अधिकृतका अनुसार लामिछानेसँगै गौशाला प्रहरीको हिरासतमा थप 30 जना थुनुवा छन्। हिरासत कक्ष सानो भएकाले कोचाकोच गरेर उनीहरूलाई राखिएको छ। लामिछाने पनि त्यहीँ छन्। हिरासतभित्रै एउटा मात्र शौचालयको व्यवस्था छ। धेरैजना थुनुवा भएकाले कहिलेकाहीँ धेरै पालो कुर्नुपर्छ। ती अधिकृतले भने, कहिलेकाहीँ थुनुवालाई बाहिरको शौचालय पनि प्रयोग गर्न दिने गरेका छौँ। गौशाला प्रहरीका एक अधिकृतका अनुसार लामिछानेले हिरासतमा अरू थुनुवासँग गफ गर्दै दिन काट्ने गरेका छन्। उनलाई भेट्न आफन्त र अन्य व्यक्तिहरू आउने गरेका छन्। पक्राउ परेको दिन उनलाई भेट्न सन्दीपका कानुन व्यवसायी सरोज घिमिरेलाई पनि अप्ठ्यारो पर्यो। बिहिबार विमानस्थलमा लामिछानेलाई पक्राउ गर्न प्रहरी तैनातमा रहँदा घिमिरे प्रहरी वृत्त गौशालामा गएका थिए। उनलाई प्रहरीले विमानस्थलबाटै पक्राउ गर्ला भन्ने लागेको थिएन। गौशालामै लामिछानेलाई भेट्न भनेर कुरेर बसेका घिमिरे लामिछानेलाई पक्राउ गरेर प्रहरीले ल्याएपछि झस्किएको एक प्रहरी अधिकृत बताउँछन्। हिरासतमा लामिछानेसँगै लागु औषध कसुरका एक भारतीय नागरिक सहित 4 थुनुवा छन्। चोरीका 2 जना आरोपी छन्। अभद्र व्यवहार सम्बन्धी कसुरका एक भारतीय सहित 7 जना व्यक्ति हिरासतमा छन्। गौशाला प्रहरीको हिरासतमा ज्यान मार्ने उद्योगका भारतीय नागरिक 22 वर्षीय अलवाज खान र गुल्मीका सन्तोष खड्का पनि छन्। बहुविवाहको कसुरमा पनि एकजना थुनामा छन्। ब्याङ्किङ कसुरका नारायण प्रसाद भूषाल र तुलबहादुर पुन पनि छन्। सरकारी छाप तथा दरखास्त कृत्य कसुरका सीता योन्जन तामाङ र पदमबहादुर तामाङ पनि हिरासतमै छन्। प्रहरीले अदालत बिदा भएका कारण सन्दीप लामिछानेमाथि अनुसन्धानका लागि म्याद लिएको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीका अनुसार आज अदालत खुल्ने बित्तिकै उनलाई अदालतमा हाजिर गरिनेछ र म्याद लिइनेछ। समाचारको क्रममा अब दाङको देउखुरी डुबानमा परेको प्रसङ्ग। लगातारको वर्षाका कारण दाङको देउखुरी उपत्यका यसपटक नराम्रोसँग जलमग्न भएको छ। 4 दिन लगातार वर्षाका कारण देउखुरी उपत्यकाका अधिकांश बस्ती डुबानमा परेका छन्। देउखुरीको राप्ती नदी र आसपासका खोलाका कारण लमही नगरपालिका, राप्ती गाउँपालिका, गढवा गाउँपालिका र राजपुर गाउँपालिकाका विभिन्न बस्तीहरू डुबानमा परेका छन्। देउखुरीको गढवा गाउँपालिकाको अधिकांश क्षेत्र डुबानमा परेको छ। राप्ती नदी र सक्रहवा खोलाको नदी बस्तीमा पस्दा डुबानमा परेका हुन्। गढवा गाउँपालिका अनुसार गढवा 5 को बोधीपुर, धर्मपुर, लोखरपुर, लालपुर र गढवा साथ कान्छी गाउँ लगायतका बस्तीमा बाढी पसेको छ। राप्ती नदीकै पानी बस्ती पसेपछि राप्ती गाउँपालिका आसपासका क्षेत्र पनि डुबानमा परेको छ। जिल्लाका आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार राप्ती, बबई नदी र अन्य खहरे खोलामा आएको बाढी बस्तीमा पस्दा 3537 घर डुबानमा परेका छन्। दाङको देउखुरी उपत्यकाको लमही नगरपालिकामा सबैभन्दा धेरै बस्ती डुबानमा परेका छन्। लमही नगरपालिकामा 1395, राजपुर गाउँपालिकामा 800, राप्ती गाउँपालिकामा 610 र गढवा गाउँपालिकामा 660 घर डुबानमा परेका छन्। त्यस्तै बाढीका कारण 203 घर पूर्ण रूपमा भत्किएका छन्। लमही नगरपालिकामा 43, राजपुर गाउँपालिकामा 15, राप्ती गाउँपालिकामा 65 र गढवा गाउँपालिकामा 80 घर भत्किएका छन्। त्यस्तै बस्तीमा पसेको बाढीका कारण 240 जनालाई उद्धार गरेर सुरक्षित स्थानमा सारिएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। शुक्रबार राति पहिरोका कारण अवरुद्ध लमही घोराई सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। लगातार वर्षाका कारण शुक्रबार राति मसोट खोला नजिक पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो। पहिरो पन्छाउने क्रममा अहिले मोटरसाइकल र साना गाडी एकतर्फी रूपमा चल्ने गरी सञ्चालनमा आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख झविन्द्र परियारले जानकारी दिनुभयो। सडक पूर्ण रूपमा सञ्चालनमा आउन केही समय लाग्नेछ। शनिबार बिहानदेखि नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको टोलीले पहिरो पन्छाउने काम गरिरहेको छ। भगवान रामचन्द्रको जन्मभूमि अयोध्याबाट रामराज्य पथ यात्रा महोत्तरीको सदरमुकाम जलेश्वर आइपुगेको छ। श्रीरामदास मिसनको आयोजनामा भारत एवं नेपालको 60 दिने यात्राका लागि निस्केको श्रीरामजीको दिग्विजय यात्रा शुक्रबार जलेश्वर आइपुगेको हो। सयौं साधु सन्तसहित महोत्तरीको प्रमुख भन्सार नाका भिटामोड आइपुगेको रथ यात्रालाई जलेश्वर उपमहानगरपालिका प्रमुख सुरेश शाह सोनारले फूल माला अबिरसहित स्वागत गर्दै विशेष पूजा तथा प्रसाद ग्रहणका लागि बाबा जलेश्वरको मन्दिरमा लगिएको थियो। भारत र नेपालको आध्यात्मिक एवं सांस्कृतिक सम्बन्ध सुदृढ गर्न र आपसी भाइचारा बढाउने उद्देश्यका साथ जलेश्वर आइपुगेको यस रथयात्रा जलेश्वरनाथ महादेवको दर्शनपछि सोही दिन जनकपुर धाम लगिएको छ। नेपालको जलेश्वर, जनकपुर, हेटौँडा, नारायणगढ र काठमाडौँसम्म जाने यस यात्रा नेपालमा 8 दिनसम्म विभिन्न मठ मन्दिरमा दर्शन एवं पूजा अर्चना गर्नेछन्। यही असोज 18 गते अयोध्याको राम मन्दिरबाट साधु सन्तको लवा लस्करका साथ आरम्भ भएको यस रथ यात्राले 60 दिनसम्म नेपाल र भारतको विभिन्न 27 ठाउँको भ्रमण गर्नेछन् भने 15,000 किलोमिटरसम्म यात्रा गर्नेछन्। नेपालले अन्तर्राष्ट्रिय हवाई सञ्जाल विस्तार गर्ने क्रममा संयुक्त राज्य अमेरिकासँग द्विपक्षीय हवाई सम्झौता गर्ने तयारी गरेको छ। विश्वका 40 मुलुकसँग द्विपक्षीय हवाई सम्झौता गरेको नेपालले अमेरिका, स्विजरल्यान्ड, इन्डोनेसिया, रुवान्डा लगायतका मुलुकसँग हवाई सम्झौताको तयारी गरेको छ। अमेरिका लगायत विभिन्न मुलुकसँग द्विपक्षीय हवाई सेवा सम्झौताका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नागरिक उड्डयन महाशाखा प्रमुख एवं महासचिव बुद्धिसागर लामिछानेले जानकारी दिनुभयो। सन् 2012 देखि 2021 सम्म दक्षिण पश्चिम चीनको स्वशासित क्षेत्र तिब्बतको कुल ग्रास्त उत्पादन अर्थात् जीडीपी वार्षिक औसत 9.5% पुगेको छ। यो राष्ट्रिय औसतभन्दा 2.9% बढी हो। क्षेत्रीय विकास तथा सुधार आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा सन् 2021मा यस क्षेत्रको कुल ग्रास्त उत्पादन 200 अर्ब युआन अर्थात् करिब 28.17 अर्ब अमेरिकी डलर भन्दा बढी पुगेको छ। सन् 2021मा प्रति व्यक्ति कुल ग्रास्त उत्पादन 56,800 युआन नाघेको छ। यससँगै यस दशकको औसत वृद्धि दर 7.6%ले वृद्धि भएको छ। यो राष्ट्रिय औसतभन्दा 1.5% बढी हो। तिब्बतको औद्योगिक संरचनालाई निरन्तर अनुकूलन गरिएको आयोगका उपनिर्देशक तियान गुवाङ्गोले बताएका छन्। शनिबार बिहान क्रिमिया र रुस बीचको पुलमा आगलागी भएको थियो। रुसी सरकारी मिडिया अनुसार एक इन्धनको ट्याङ्करमा आगलागी भएको हो, तर यसको कारण भने खुलेको छैन। घटनास्थलको भिडियोमा क्रच ब्रिजमा आगलागी भएको रेल देखिएको छ। यससँग जोडिएको सडक पुलमा पनि केही क्षति पुगेको छ। रुसले सन् 2014मा क्रिमिया कब्जा गरेको थियो र अहिले युक्रेनमा सैन्य उपकरणहरू ढुवानी गर्न यही पुलको प्रयोग गर्दै आइरहेको छ। क्रिमियालाई रुससँग जोड्ने यो पुल लगातार युक्रेनी सेनाको निशानामा रहेको थियो। युक्रेनी सेनाले रुसी अड्डाहरू र आपूर्तिहरू नष्ट गर्दैछन्। रुसले क्रिमियालाई गाभेपछि सन् 2018मा राष्ट्रपति भ्लादिमिर पुटिनले यस पुलको उद्घाटन गरेका थिए। भारतको महाराष्ट्रको नासिकमा शनिबार बिहान एउटा भयानक दुर्घटना भएको छ। बस र ट्रक एक आपसमा ठोक्किँदा बसमा आगो लागेको थियो। हेर्दा हेर्दै 20 मिनटमा बस जलेर नष्ट भयो। दुर्घटनामा बसमा सवार 11 जना जिउँदै जलेका छन्। यसबाहेक 38 यात्रु घाइते भएका छन्। बस यवतमालबाट मुम्बई जाँदै थियो। दुर्घटना बिहान 4:30 बजे भएको थियो। अधिकांश यात्रुले बसबाट हाम फालेर ज्यान जोगाएका थिए। चिन्तामणि ट्राभलको बसमा 45 देखि 50 जना थिए। प्रहरी नायब उपायुक्त आमोल ताम्बेले दुर्घटना भएको पुष्टि गरेका छन्। यस घटनाप्रति प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। महाराष्ट्रका मुख्यमन्त्री एकनाथ शिन्देले घाइतेको उपचार खर्च सरकारले बेहोर्ने बताएका छन्।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले अल्छीपन हटाउने प्रभावकारी उपायहरू के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। धेरैचोटि हामी कुनै काम तत्काल नगरेर पछिका लागि टारिदिन्छौँ अनि हाम्रो बानी बन्दै जान्छ। यसले हामीलाई अल्छी बनाउँछ। अल्छी मान्छेले जीवनमा कहिल्यै सफलता पाउँदैन। त्यस्तो मानिस निराशावादी हुन्छ। आज हामीले यसलाई हटाउने केही उपायहरू तपाईँ माझ लिएर आएका छौँ। सबैभन्दा पहिलो, बिहान सबेरै उठेर हिँड्ने। बिहान उठेर भ्रमण गर्नु स्वास्थ्यका लागि आवश्यक कुरा हो। दौडिन अल्छी लाग्छ भने सुरुमा बिस्तारै हिँड्नुहोस्, 10 मिनट मात्र हिँडे पुग्छ। त्यसो गर्दा तपाईँको क्षमता बढ्छ र आलस्य भाग्छ। त्यस्तै लामो समयसम्म बसेर गर्ने काम छ भने केही समयको अन्तरालमा छोटा छोटा ब्रेक लिनुहोस्। उदाहरणका लागि 45 मिनटपछि 5 मिनट जतिको ब्रेक लिनुहोस्। यस बीचमा अलिकति टहल्नुहोस्। लगातार काम गर्दा थाकेर अल्छी लाग्छ। त्यस्तै आजकल मानिसहरू सामाजिक सञ्जालमा झुन्डिएर दिन बिताउँछन्। कामको समयमा पनि उनीहरू मोबाइलमा घरिघरि हेरिबस्छन्। यसो गर्दा काममा बाधा पुग्छ। काम गर्दा मोबाइलमा सामाजिक सञ्जाल बन्द गर्नुहोस्। ध्यान भाँडिँदा पनि अल्छी लाग्छ। अल्छी लागेर दिमागमा नकारात्मक कुरा आएका बेलामा आफ्ना साथीहरूसँग समय बिताउनु। आफ्ना साथीहरूसँग समय बिताउँदा जहिले पनि आफूले केही कुरा सिक्न सक्ने साथीहरूसँग सङ्गत गर्नुहोस्। केही सिक्न पाइने र तपाईँलाई प्रेरणा मिल्ने साथीको सङ्गतमा समय बिताउनुहोस्। तपाईँले केही सिक्न नमिल्ने ठाउँमा तपाईँको प्रशंसा मात्र हुन्छ, तपाईँले त्यहाँ सिक्न सक्नुहुन्न। त्यसैले आफूले केही सिक्न पाइने, तपाईँलाई प्रेरणा मिल्ने मानिसको सङ्गतमा जानुहोस्। त्यस्तै आफूलाई मजबुत बनाउनुहोस्। अल्छीपना हटाउनका लागि अर्काले प्रेरित गर्न पुग्दैन। तपाईँ आफैले आफूलाई प्रेरित गर्नुपर्छ र मजबुत बन्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।